बनाउने समूह, जसमा चाहिँ हामी आज बाँसको हस्तकला बनाउने चाहिँ समूहसँग हामी आज पहिलो बैठक गर्दैछौँ। जुन बैठक चाहिँ के को लागि गरिएको हो भन्दाखेरि अब हाम्रो चाहिँ व्यवसाय स्थापना कुन ठाउँमा गर्ने, स्थल पहिचान गर्ने, अर्को चाहिँ समितिहरू चाहिँ गठन गर्ने, अर्को चाहिँ अब समिति गठन गरिसकेपछि अब सामान उत्पादन गर्ने र सामान उत्पादन चाहिँ कसरी गर्ने त भन्ने कुरा चाहिँ बारेमा चाहिँ त्यसको बारेमा हामी विस्तृत छलफल चाहिँ गर्नुपर्ने भएको छ। जसको लागि चाहिँ आज हामी राजापुर नगरपालिकाबाट आमन्त्रित राजापुर नगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष राजेश थारूजीलाई चाहिँ हामीले आसन ग्रहण गराएका छौँ। उहाँको चाहिँ तार्किक विचार र उहाँ दिनुहुनेछ र कुन ठाउँमा गर्दा के के होला भन्ने कुरा चाहिँ के गरिदिनुहुन्छ भन्ने हामी पूर्ण विश्वासका साथ। के छ तपाईँले धोबिनपुर हेऱ्यो भन्नुभयो,
अब म यो हामीहरूको यहाँ छलफल गरेदेखि
तपाईँलाई धोबिनपुर उहाँहरूलाई अध्यक्षजी भन्नुहोस् कुन ठाउँमा गर्दा ठिक होला, व्यवसाय हाम्रो सञ्चालन गर्दाखेरि कुन ठाउँमा सबै हो कि होइन?
राखेको।
तर हामीलाई चाहिँ अब मैले सिकिसकेँ, हामीलाई यो आइटम अर्को सिकाइदियो, अगाडि बढाइदिनुहोस् भन्ने कुरा हामी त अर्को काममा बिजी नै थियौँ है, भन्नुपर्ने तपाईँहरूले।
हाम्रो राजापुर नगरपालिका वार्ड नम्बर 8 मा गत वर्ष हामीले बाँसबाट विभिन्न किसिमका हस्तकलाबाट उत्पादित सामग्रीहरू बनाउने तालिम सिकाएको थियौँ र अब ती तालिम प्राप्त गर्ने सम्पूर्णलाई एउटा समूह गठन गरेको छौँ। त्यो समूह मार्फत अब उत्पादनको लागि यसपटक हामीले अहिले बैठक बसेको छौँ। उहाँहरूको प्रथम बैठक आज यो नयाँ आर्थिक वर्षमा सुरुवात गरेको छौँ। उहाँहरूले हाम्रो अर्नोहा टाल पर्यटकीय क्षेत्रलाई केन्द्रमा राखेर त्यहाँ आउने पर्यटकहरूलाई कोसेली स्वरूप दिन सक्ने विभिन्न किसिमका हस्तकलाका सामग्रीहरू उत्पादन गर्नुहुन्छ र उत्पादन गरेका कुराहरू आएका पर्यटकहरूलाई चाहिँ नि उपहार स्वरूप बिक्री वितरण गर्नुहुन्छ। त्यसको लागि हामीले अहिले समूह गठन गरेको छौँ। समूहमा विभिन्न किसिमका उहाँहरूको विभाग बनाइदिएको छौँ। अब लेखा समिति, व्यवस्थापन समिति, अनि खरिद समिति, बिक्री समिति भनेर यस्ता समूह अन्तर्गतका उपसमितिहरू हामीले थुप्रै बनाइदिएको छौँ र उहाँहरूलाई चाहिँ नि हामीले वडाको तर्फबाट प्राविधिक सहयोग, आर्थिक सहयोग र अन्य चाहिँ नि सल्लाह सुझावदेखि लिएर हामीले चाहिँ नि हाम्रो वडाको तर्फबाट अभिभावकत्व पुरा गर्ने सम्पूर्ण हाम्रो दायित्व रहेका कुराहरू हामीले अगाडि बढाइरहेको छौँ। त्यसको लागि म साथीहरूलाई अब आज बैठक बसेको छ अनि भोलिदेखि उहाँहरूलाई व्यवस्थापनको लागि खट्नको लागि योजना बनाइदिएको छौँ। उहाँहरूलाई अब वार्षिक योजना तालिका अनुसार काम गर्ने गरिकन व्यवस्थापन गर्दैछौँ हामी। विगतमा हाम्रो के हुन्थ्यो भने वडाबाट नगरपालिकाबाट तालिम दिने अनि सिप लिइसकेपछि उहाँहरूलाई चाहिँ नि छोडिदिने, मतलब नगर्ने, अब गर्यो गरेन, अब उहाँ उसले आफ्नो सिप लिएको कुराहरू निरन्तरता दियो दिएन, केही हुन्थेन भने यसपटक हामीले ती कुराहरूबाट पाठ सिकेर अब तालिम लिएकालाई निरन्तर समूहमा सङ्गठित गरेर ती सिकेका सिपहरूलाई चाहिँ नि सदुपयोग गर्ने गरिकन हाम्रो वडाले चाहिँ नि योजना बनाएको छ। अब तालिम लिएकाहरू त्यत्तिकै बस्न पाउँदैन। तालिम लिइसकेपछि आफ्नो सिपको सदुपयोग गर्दै आय आर्जनमा जोड्ने गरिकन हाम्रो वडाले चाहिँ नि योजना बनाएको छ र उहाँहरू जोडिनै पर्ने गरी हामी त्यो किसिमको व्यवस्था मिलाइरहेछौँ।